गरेको? नमस्ते। ओहो, सबैलाई नमस्ते गरिदिएको। र हाम्रो नयाँ भिडियोमा स्वागत छ। हामी चाहिँ आज नि त्यहाँ परतिर सपिङ गरेर आएर अनि पार्कमा बसेको। हामी बेलुकाको 4 बजे छ, 4:15 बजे छ। अनि मच्छर चाहिँ आइरहेको छ आज, तर हावा चलेर हिजो चाहिँ छोरीले टोकेको थियो, आज चाहिँ टोकेको छैन। अनि हाम्रो भिडियोमा होइन, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि आज चाहिँ एडिट गर्न अल्छी लागिरहेको छ, म जस्तो भिडियो खिच्छु त्यस्तो नै एडिट नगरिकन हालिदिन्छु भन्ने सोचिरहेको छु। अनि यतापट्टि यो पार्क खाली छ नि, यतातिर चाहिँ तितेपाती रहेछ क्या, खै कहाँबाट आएको कि जताततै देखिन्छ, तर नेपालको जस्तो तितेपाती त होइन, तर बास्ना चाहिँ त्यसै त्यसै आउँदो रहेछ क्या। अनि छोरीले यहाँ भिडियो खिचेर बसिरहेको थिएँ। अनि एउटा चाइनिजले चाहिँ पुरै त्यो त्यतातिरको सबै टिप्यो क्या, प्लास्टिक बनाएर। अनि म त के के टिपेको रहेछ भने यसो त्यो गइसकेपछि यसो हेरेको त तितेपाती पो रहेछ, पुरै प्लास्टिक भरिभरि टिपेर हालेर लगेको थियो। किन खानु हो कि खै केलाई खुवाउन त होइन होला, के गर्नुलाई कुन्ने। अब यहाँ जापानमा त जताततै अब जे भए पनि खासै कसैलाई वास्ता पनि हुँदैन, अनि त्यसो टिप्न त्यसो पनि पाउन्न नि त खासमा त। अनि अब यो त झन् सरकारी घरको अगाडि यहाँ अब घरको मान्छेलाई त केही नभन्ला, अब कसैले कम्प्लेन गरिदियो भने चाहिँ हुन्छ नराम्रो होला भन्छ है। हामी त खासै अब जहाँ जे भए पनि खासै टिप्दैन नि त, चाइनिजहरू चाहिँ यस्तो हुन्छ यिनीहरू चाहिँ एकदमै, यिनीहरू त कसले सक्नु र यिनीहरू त चोर्नमा त एक नम्बर हुन्छ नि त यिनीहरू। अनि टिपेर ऊ यताबाट साइकलमा सरर गइरहेको थियो। अनि म चाहिँ के रहेछ भने छक्क परेर बसिरहेको क्या। अनि ऊ त्यतातिर परेवा चारो खुवाइरहेको छ नि त। अनि हिजो चाहिँ यो बाजेहरू यतापट्टि हाम्रोपट्टि बसेको थियो। अनि यो बाजेहरूसँगै हामी यहाँ छोरी यता साइडमा राखेर मैले पनि चारोहरू दिएर बसेको थियौँ। आज पनि फेरि आएछन् भर्खर, बाजे नातिनीहरू आउँछन् अनि त्यो चारो लिएर आउँदो रहेछ, अनि पुरै दिएर बस्छ। अनि त्यो यतापट्टि एकजना मात्रै बाजे बसेको त चाहिँ दिनकै दिनकै यहीँ हो, दिन बिहान आउँछ अनि फेरि एकछिन खाजा खान जान्छ कि खै कता जान्छ हो, फेरि दिउँसो नि आउँछ, बेलुका पनि जति बेला आए पनि बिहानदेखि बेलुकासम्म टाइम टाइममा एकछिन एकछिन चाहिँ खाली हुन्छ नि, सधैँ यही देखिन्छ यो बाजे। अनि छोरी पेटमा हुँदाखेरि पनि खालि यो सिटतिर बस्ने, परेवालाई चारो खुवाउने, दिनभरि बस्छ। उतातिर पनि बस्छ कहिले त, उता चाहिँ धेरै जसो बच्चाहरू खेलिरहेको हुन्छ नि त, अनि त्यो साइडमा खेल्ने ठाउँ छ। अनि त्यो चाहिँ धेरै जसो बच्चाहरू टन्नै भएको भएर त्यता त्यति बस्दैन, यता साइडमा चाहिँ जहिले पनि बसिरहेको हुन्छ। हो त्यहाँ त्यो चाहिँ बच्चाहरूको हो होइक्वेन। अनि त्यहाँ बाजे नातिनी चारो खुवाउँदैछन्। यता सरकारी घरमा बस्नेहरू ओहोर दोहोर गरिराखेको हुन्छ। यो ठुलो एरिया छ क्या, यो पछाडि यतापट्टि ठुलो एरिया छ। अनि हामी चाहिँ आमा छोरी यहाँ बसिरहेको छौँ। छोरो फेरि नमस्ते गरिदिएको हो। छोरी चाहिँ 4 बजे हात खानु, 4 बजे बिल खानुपर्ने, हात खाएको खाइ छ अहिलेदेखि न। 3 महिना लागेदेखि यो खानै मान्दैन, के भएको हो? 3 महिना भएदेखि त दुध खानै नमान्ने, पहिला चाहिँ खान्थ्यो, अहिले चाहिँ कति 120 ml पनि खाँदै खाँदैन, खालि यहाँ यहाँ गर्ने, तन्किने, चिरी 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 गर्छ, ऊ जस्तै चराको बच्चा जस्तै चिचिर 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 गर्छ है। जिब्रो सेतो सेतो छ, सफा गरिदिन्छु भन्छु, सफा गर्ने बेलामा चाहिँ मुख बन्द गरेर रोएर मुख आनै गर्दैन। अनि जब ऊ हात निकालिदियो अनि त्यहाँदेखि चाहिँ ए ए गर्ने है छोरो। फेरि किरा आउनु थालेछ, फेरि किरा आउनु थालेछ। अब हामी चाहिँ घर जान्छौँ है छोरो, घर जाने हो पुरै हो। किन हात खाएको? त्यसरी हात खानु हुँदैन नि। छोएको मलाई लिन्छ भनेर यहाँ चमक चमक परिरहेछ, निकाल्न त हुन्छ, फेरि हालेर जानु झ्याउ लाग्छ नि, त्यही भएर है छोरो, त्यही भएर हामी यतिकै जाने है।
हातमा नलिकन सिधै यतिकै घर जाने। अब मिल्क बनाउने बेला नै हुन लागिसक्यो। त्यतातिर बाजे नातिनीहरूको चारो सकेछ, आज चाहिँ थोरै ल्याएछ। हिजो त कति धेरै लिएर आएको थियो। मलाई पनि दुई मुठी दियो अनि खुवान भन्नु मलाई पनि दियो अनि मैले पनि खुवाएँ। यिनीहरू पनि गए। हो हामी पनि जाउँ छोरी है। तिनीहरू पारिपट्टि बच्चाहरू खेल्ने होला, त्यही भएर गएँ। त्यो बाजे उताको अर्को बाजे पनि अब झोला बिस्तारै झोला बाँध्दैछ। यो बाजे पनि अब घर जाने होला, हामी पनि घर जान्छौँ। घर जान्छौँ। घर गएर अब खाना बसाल्नु पर्छ, यसलाई मिल्क बनाएर खुवाउने अनि खाना बसाल्यो। के गर्यो कसो गर्यो, एकजनालाई त एकजना ठिक्क मात्रै हुने क्या। अब यसलाई खाना, यसलाई मिल्क बनाइदियो, खाना पकायो अनि तरकारी पकायो, दाल पकायो, गर्दाखेरि त केही भ्याउँदै नभ्याउने। त्यतातिर छ खेल्ने ठाउँ। ऊ त्यता पारितिर टन्नै छ नि त खेल्ने ठाउँ। छोरीको खेल्ने बेला भएको छैन, अनि त्यही भएर हामी चाहिँ जाँदैनौँ। म त्यतातिर टन्नै छ एरिया र राम्रो छ पार्क चाहिँ। घर चाहिँ त्यति गतिलो परेन, खासै बस्ने घर चाहिँ गतिलो परेको छैन, तर पार्क चाहिँ जे होस् घर छेउमा राम्रै परेको छ। एकजना अर्को पनि आउँदै रहेछ, लुकुर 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 दगुर्दै आउँदैछ। आमा छोरी आउँदै रहेछ। बच्चाले के भन्दैछ, आमासँग बोल्दै बोल्दै आइरहेछ। कस्तो राम्रो भएको यो रुख चाहिँ मलाई साह्रै मन परेको। हामी चाहिँ घरतिर लाग्यौँ। यता पनि छ, यिनीहरू पनि सबै यो सरकारी घरको एरिया हो। रोड पारी रोडवारी, रोडवारी चाहिँ यति हो, रोड पारी चाहिँ अझै धेरै छ। के गर्यो कसो गर्यो यतिकै दिन जान्छ, अल्छी लाग्दो दिन हुन्छ है। टाढा जाउँ पनि कतै घुम्न जाउँ, यत्रो बच्चा एक्लै कहाँ जानु, हिँड्नु सक्दैन, केही पऱ्यो भने एक्लै गाह्रो, कहीँ नजाऊ भने घरमा बस्नु, कति बस्नु। काम गरेको बेलामा त एक दिन छुट्टी मिले पनि कस्तो मजाले आराम गरेर बस्यो होला जस्तो लाग्थ्यो है। काम नहुँदाखेरि चाहिँ साह्रै नहुँदो रहेछ। यो रोइदियो भने त काम निस्किहाल्छ, रोइदिएन भने मोबाइल चलायो बस्यो। यही खासै यही यस्तै भिडियो बनाउँछु भनेर त्यसरी केही कन्टेन्ट सन्टेन्ट सोच्न पनि मन लाउन्न। अनि यताउता सपिङ गऱ्यो हिँड्यो, यस्तै यस्तै भिडियोहरू खिच्यो, युट्युबमा हाल्यो बस्यो। त्यही पनि सब्सक्राइब बढिरहेछ, धेरैले माया गरिदिइराख्नु भएको छ। सब्सक्राइब गरिदिनु उनीहरूलाई धन्यवाद, धेरै धेरै धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। म जस्तै काम नहुनेहरू यसो युट्युबमा जोइन हुनुहुन्छ भने भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब काम हुनेको त काम भइहाल्छ, आफ्नो भिडियो सरसर बनायो, एडिट गर्यो हाल्यो अनि आफ्नो काम गर्यो होला। म चाहिँ काम छैन नि त, अनि ए युट्युबमा यताउता भिडियो खोज्यो हेऱ्यो, युट्युबभित्रै हरायो। टिकटक बेला बेला हेर्छु त टिकटक खासै हेर्दिनँ म चाहिँ धेरै जसो युट्युबमै पहिल्यैदेखि नै। पहिला पहिला धेरै सर्ट मुभी हेर्थेँ, आजकल चाहिँ सर्ट मुभी हेर्न छोडेको। जुन पनि पहिला हेरेको जस्तो मात्रै जस्तो लाग्छ, प्रायः जस्तो एउटै एउटै खालको हुन्छ नि त। अनि आजकल चाहिँ सर्ट मुभी चाहिँ हेर्न छोडेँ। त्यही नेपाली कमेडीहरू अनि सिरियलहरू पनि खासै हेर्दिनँ, नेपाली कमेडी सो अनि यसो युट्युब भ्लगहरू मात्रै धेरै हेर्ने गरेको छु अहिले चाहिँ, आफूले बनाउने भएर पनि होला। अनि यो सयपत्रीको फुल, ए सयपत्री भन्नु रहेछ, गुलाब फुल नै अस्ति न मैले कतिवटा सुरुमा मैले यो भिडियो बनाउँदाखेरि चाहिँ मैले यही फुल अगाडि बसेर स्टार्ट गरेको थिएँ युट्युबको भिडियो बनाउनु। अहिले चाहिँ यो भिडियो फुल चाहिँ सबै यस्तो भइसकेको छ। अनि हामी चाहिँ अब घर पुग्न लाग्यौँ। घर पुगेपछि भर्याङ छ नि त, अनि बेबी कारसँग गाह्रो हुन्छ। अनि एकचोटि छोरी अनि एकचोटि बेबी कार अनि सामान गरेर तिन चारचोटि गरेर पुर्याउनु पर्ने हुन्छ के। अनि त्यही भएर अब भिडियो चाहिँ यहाँसम्म मात्रै, त्यही भएर बाई बाई भन्न चाहन्छु। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। Bye bye.